नमस्कार, हामी फेरि पुनः आयौँ। हामी अनुसूचित जाति संयुक्त मञ्च दार्जिलिङको तर्फबाट आएका छौँ र विशेष गरेर सुरज दर्नालको यहाँनिर जलपाइगुडीमा जुन केस चलेको थियो त्यो केसको आज बेल भयो। तथापि यहाँनिर एउटा अर्को पनि साइबर क्राइमको पनि केस रहेछ, उहाँ सिलगढीमा प्रोडक्सनको लागि उसलाई भोलि ल्याइनेछ र विशेष गरेर यस केसको निम्ति हाम्रो एडभोकेट विकास लोहानी सर अनि हाम्रो रविन्द्रनाथ दास सर हुनुहुन्छ।
রবীন্দ্রনাথ দাস।
उहाँहरूले नै यो केसलाई बेल बन्ड गरेर उहाँलाई रिलिज गराउने कोसिस गर्नुभएको थियो। तर त्यो साइबर क्राइमको केसले गर्दाखेरि चाहिँ उहाँ यहाँ आज रिलिज हुनु भएन र विशेष गरेर उहाँहरूले नै आज यहाँबाट भन्नुहुनेछ।
हजुर, सुरज दर्नाल भाइको हो। त्यसमा हिजो सुरज दर्नालले खबर पठाएछ, विकास दाले अलिकति केस हेरिदिनु भनेर। र आज म तुरन्त आएर वकालतनामा ल्याएर पावरमा हामीले उसले इन्गेज गर्यो है। अनि त्यो साथसाथमा हाम्रो उहाँ रविन्द्र नाथ दास उहाँ पनि हुनुहुन्थ्यो।
নাথ দাস।
र यसमा चाहिँ यहाँबाट चाहिँ हाम्रो बेल भएर रिलिजहरू सबै गयो। अनि फेरि अहिले सुन्नुमा आउँदैछ एउटा सिलगढी साइबरको चाहिँ क्राइमको चाहिँ एउटा त्यो केस रहेछ उहाँको त्यो रिसेन्टली गरेको। त्यसमा पुलिसले सोन एरेस्ट गरेर चाहिँ प्रोडक्सन वारन्ट चाहिँ के अरे सिलगढी कोर्टमा प्रोडक्सन गर्नु भनेर त्यो रहेछ। त्यसले गर्दा आज अलिक नहुनु सक्ने सम्भावना भएर र भोलि चाहिँ प्रोडक्सन, भोलि या पर्सिमा डेट प्रोडक्सन रहेछ, त्यसमा प्रोडक्सन गरेर चाहिँ हामी त्यसबाट चाहिँ उहाँलाई फेरि कल गर्नेछौँ बेलको लागि। अनि यहाँको विषयमा के छ उहाँले भनिदिनुहुन्छ।
আর সুরজ দর্নালের একটা 498A এবং 494 ধারার একটা কেস ছিল ওয়ারেন্টের। সে আজকে কেসটা ওর বেল হয়ে গেছে। বেল হয়ে আমরা বেল বন্ড টেল বন্ড সব দিয়ে দিছি। এখন জেলখানার থেকে বেল ও রিলিজ হবে। কিন্তু দেখা যাচ্ছে যে একটা ওই সাইবার ক্রাইমের কেস আছে, সেটা ওরা সোন অ্যারেস্ট করছে। হ্যাঁ, ওখান থেকে ওকে প্রোডাকশন দিবে শিলিগুড়িতে, ওখান থেকে ওর বেল হয়ে যাবে।